So what is up, people? Good afternoon भन्नु कि गुड मर्निङ भन्नु, किनभने आफ्टरनुन भइसक्यो। अनि यो प्लेन चाहिँ जहिले डिस्टर्ब गर्छ यार, एभ्री सिङ्गल टाइम डिस्टर्ब गर्छ मलाई। अब आज चाहिँ एकदम चिल डे मनाऊँ भनेर भनेको है, दुःखको खबर आइहाल्यो क्या। फक सेक म्यान, के भन्ने, यस्तै छ जिन्दगी। सुरुमा गाडीमा छिरौँ, अनि म कुरा गर्छु ल, के भयो भनेर। Oh my God. I got bloody parking fine. हुन्छ नि, लाइक मेरै वर्क प्लेसमा क्या। How can you give me a bloody, हुन्छ नि, parking fine on my work place क्या? मैले रेजिस्टर पनि गरेको थिएँ क्या। Oh my God, come on guys, you guys need to. Last time पनि दिएको थियो and then I claimed it back. फेरि भयो। So I need to speak with Anita. I think hopefully she will remove it. Bloody, I'm not paying bloody £100 for this parking क्या। Come on, man, you guys are fucking idiot, man. Anyways, sorry for my language है। त्यस्तै हो तर यार, मासाले आजको दिन चाहिँ एकदम चिल, वेडिङ भाइब सक्यो, सबै भाइब सक्यो। वेदर यस्तो दामी छ है। दामी भन्नाले अब हाम्रो लागि दामी भनेको गर्मी हो, होइन? तपाईँहरू कुन कुन देशबाट हेर्दै हुनुहुन्छ, I don't know, तर हाम्रो लागि दामी भनेको चाहिँ उसो हो, के भन्छ, गर्मी हो है।
Also making. Why do you think Scotland is so much healthier than?
So let's go. बे रेडियो सुरु भयो, Copyright हानिदिन्छ फेरि रेडियोले, गिद्दी छ। ओके, अब हामी जान्छौँ अनि गएर कुरा गर्छौँ है। भन्दा सुरुमा चाहिँ गाडी एकदम मैला भएको छ, त्यही भएर हामी गाडी धुन जान्छौँ होइन, गाडी धुन जान्छौँ। नर्मली चाहिँ म गाडी ह्यान्ड कार वासमा लग्थेँ है, तर bloody they are charging me bloody £50, 50 अरे, sorry, £30 for a car wash. I'm not gonna pay that. £30 म पे गर्दिनँ। अनि अर्को त्यो बिपीमा चाहिँ चिप, त्यो आफै गाडी धुन्छ नि, त्यो जस्तो पार्क गरेर। अनि त्यसमा चाहिँ फेरि के भयो भने चाहिँ केटा हो, त्यसमा चाहिँ के भयो भने चाहिँ गाडी स्क्रैचहरू हुँदो रहेछ क्या, होइन? सो आज दिन पनि एकदम राम्रो छ है। सो टेस्कोमा गएर त्यो आफैले धुने हुन्छ नि, हो त्यो गरेर चट्ट गाडी धुनु पऱ्यो भनेर सोचिरहेको छु। भ्याक्युम स्याक्युम पनि लाउनु पऱ्यो। यहाँ मेरो सिटभरि मेरो बुढीको त्यो साडीको त्यो झिलिमिलीहरू पुरै लागिरहेको छ है। सो त्यही हो, वेदर पनि एकदम राम्रो राम्रो छ। अनि जिम गएर चाहिँ चट्टसँग लाएर के पो अरे, आज चाहिँ स्पा मात्र गर्नेहरू गाइजहरू, म एकदम टायर्ड पनि छु है। आज चाहिँ स्पा मात्र गर्ने। अनि एउटा कुरा मलाई के, I wanna put it down there होइन, अब चाहिँ म एकदम भएन यार केटा हो यार, घट्नुपर्ने भयो यार, हुन्छ नि, म लुते मान्छे यार, फकिन हौ म्यान, लाइक हुन्छ नि, मैले यार सालीको बिहेमा हिजो अस्ति भ्लग हेरिसक्नुभयो तपाईँले, देखिसक्नुभयो होइन, एउटा फोटो पनि मैले इन्स्टाग्राममा अपलोड गर्ने भेटिनँ क्या। आम यस्तो घिनलाग्दो अनहेल्दी मोटाइसकेँ यार, यहाँभन्दा बढी मोटायो भने चाहिँ गयो यार। सो आजदेखि सुरु गर्छु, आज चाहिँ जान्छु म स्पा मात्र गर्छु, चक्क स्टिम जान्छु, एकछिन स्विमिङ खेल्छु होइन, अनि जकुजी बस्छु होइन, जकुजी बस्छु, अनि then म ब्याक आउँछु होइन। अनि भोलिदेखि चाहिँ, भोलि मेरो लेट सिफ्ट छ, भोलिदेखि मेरो जिम सुरु। भोलि बिहान बुढीलाई ड्रप गरेर केटो सिधै जिम जान्छ, अनि टक्क जिम सिम गरेर अनि खाना एकदम कन्ट्रोल गर्नुपर्ने छ। अहिले बज्यो 12 बज्नु लाग्यो है, I haven't eaten anything, तर अब एकदम सबै थोक कट डाउन नै गर्नुपर्ने भएको छ यार केटा हो यार, टु मच भइसक्यो यार, हुन्छ नि, ओभरै घिनलाग्दो मोटाइसक्यो यार, छ्या, हुन्छ नि। अब त त्यो आफैलाई आफैलाई हुन्छ नि, मलाई एकदम लाइक नराम्रो लागिसक्यो क्या, हुन्छ नि। अब गाइज, अब मैले फेरि त्यो अरूलाई त्यो अब यस्तो भन्दै गर्दाखेरि अरूलाई बडी सेम गर्नु खोजेँ होइन। If you are comfortable with your body, good, fair enough. I am not comfortable and happy with this body. Every time I look, झन् टी सर्ट खोलेर होइन मिरर हेर्दा त किन हो म्यान, के हो जस्तो लाग्छ यार, लास्टै खतम भइसक्यो यार। सो यो मेरो अर्को भ्लग हो, यो DJI Action 5बाट प्रोबेबली यो मेरो भाइको, उसलाई मैले वापस दिनुपर्छ होला। तर यार this bloody camera is so good man, हुन्छ नि। यतापट्टि मेरो आइफोनले टक्क अगाडि खिच्दैछु, योले चाहिँ ए रोल बी रोल भइरहेको छ। सो तर यो this camera is very good, मलाई एकदम मन पर्यो। अब हेरौँ केटा हो, लिनुपर्ने छ। तर यसको लागि चाहिँ माइक पनि, तर सरप्राइजिङली यसरी मैले केही माइक हालेको छुइनँ होइन, अडियो is okay. तर अब if you wanna put on next level होइन, the reason म चाहिँ every day, like every day त होइन, म मोस्ट अफ the time म भ्लग गर्नुमा चाहिँ म किन गर्छु भने I need to fucking lose my weight, man. Like seriously, man, too much भइसक्यो केटा हो यार। एनिवेज, अब धेरै कुरा नगरौँ, जति धेरै कुरा गऱ्यो त्यति उयो हुन्छ। सुरुमा टेस्को जाउँ, अनि त्यहाँ चाहिँ सेल्फ क्लिनिङ उयो छ होइन। I hope they take cards होइन, if they don't, I'm screwed. Anyways, त्यहाँ गएर गाडी सुरुमा गाडी भ्याक्युम गरेर गाडी धुनेवाला छौँ हामी है। अनि गाडी मजाले आफै हातले धुन्छु, एन्ड then म जिम जान्छु, जिम गएर मजाले स्पा बस्छु है। सुरुमा टक्क सोना बस्दिनँ, I hate fucking sauna. सुरुमा म स्टिम बस्छु, स्टिम बसिसकेपछि आएपछि जुम स्विमिङ पुलमा डाइभ हान्ने हो। अनि त्यस पछाडि चट्टसँग लगाएर जकुजीमा बस्ने हो। अनि टक्क आनन्दले 1 घन्टाको सेसन गरेर निस्किनु पऱ्यो यार। But this parking ticket, man, I mean, यो पार्किङ टिकट त क्लियर त हुन्छ कि, but it's bloody annoying, man. हुन्छ नि, it's annoying, एकदम अनोइङ। एनिवेज गाइज, लामो पनि हुन्छ, धेरै लामो पनि नबनाऊ। I'll see you the next shot. बिलहरू clear गर्नुपर्ने हुन्छ है। आम्मामा, रिसिटै रिसिट छ यार केटा हो यार, गिदी छ नि हौ जिन्दगी केटा हो, हुन्छ नि, गाह्रो छ गाडी किन, गाडी सफा गर। तर मलाई चाहिँ फेरि गाडी चाहिँ एकदम क्लिन राख्नु मन लाग्छ है। अब सुरुमा म भ्याक्युम लाउँछु है, धेरै बोल्यो भने धेरै लामो पनि गर्नु हुँदैन भ्लग है, फेरि झ्याउ हुन्छ है। सुरुमा म भ्याक्युम लाउँछु है। ल, झन्डै। सो यो चाहिँ खोइ पेमेन्टै भएन, मसिनै काम नगरेको रहेछ। सुरुमा हामी त्यसो भए आउटर धुन्छौँ यहाँ, अनि बिपीमा गएर धुौँ होला हुन्छ नि। What the hell, man, come on गाइजहरू यार, यो त चलिरहेको छ त फेरि। ठिकै छ, सुरुमा बाहिर धुौँ, आउटर धुौँ। आमामा, लाइन रहेछ यार आज यार। त्यसो भए हामी एकछिन टिकटकतिर स्क्रोल गर्छौँ है। लाइन नै रहेछ लु, जेट वास लु, त्यो पनि धोइन्छ, गाडी त आज धुनै पर्ने हुन्छ। अनि टक्क बिपी गएर चट्टसँग लगाएर चलाइन्छ। भोक लागेको त छैन, तर अहिले खाइँदैन, अलिक वेट गरिन्छ। ल केटा हो, एकछिन फोन चलाउँछु म अब। सो मेरो भाइलाई धोएर ह्यान्डसम त बनाइयो, त्यहाँ चाहिँ भ्याक्युम चलेको नरहेछ। अब यहाँ भ्याक्युम एयर फ्रेग्रेन्स यहाँ छ, टक्क यिनीहरूले गरिसकेपछि भ्याक्युम हालिन्छ गाडीमा मजाले। हिरो भएको छ मेरो भाइ। तर यो सिसा चाहिँ पुस्नु बाँकी छ है, मसँग क्लोथ थिएन है। क्लोथ भयो भने चाहिँ अब अहिले घर गएरै हालिदिनु पर्ला। अलिअलि भोक भोक लागे लागे जस्तो भइरहेछ। अब घर गएर केही खाइन्छ कि हेरौँ होइन। भोक लाग्यो अहिले त। कति बज्यो यार? ए, अलि 1 बज्न लागिसक्यो है। कस्तो डेन्जर खाएको होला क्या मैले, हुन्छ नि, यो 3 दिनमा। अब 1 बजी पनि खासै अलिअलि मात्रै भोक लागिरहेछ क्या, तर I need to keep it this way. अब एकदमै डाइट, स्ट्रिक्ट डाइट। एनिवेज, यस्तै छ जिन्दगी केटा हो। केटा हो, गाडी धोइयो, सबै कुरा गरियो भरे यस्तो हेरेको त गाडीको चक्कामा त नेल्स पो छिरिरहेको रहेछ। के भन्ने, गाह्रो गाह्रो छ। अनि त्यो फेरि टायर पनि नयाँ हो। अनि मेरो साथी जीवन भाइ, he knows about cars होइन, ऊ चाहिँ मेकानिक पनि हो। अनि मैले उसलाई, अनि भाइ, ए सरी बी, जीवन भाइ त इन्जिनियर, कार इन्जिनियर। अनि मैले भाइ मेरो गाडीको यस्तो भइरहेछ भनेको, साइडमा लागेको छ भने त नयाँ नै फेर्नुपर्छ अरे। यो चक्का फेरि नयाँ हो क्या, अनि एकदम महँगो चक्का पनि हो, नयाँ महँगो भन्नाले राम्रो चक्का हो। अनि फेरि अब यो ठुलो गाडीको चक्का फेर्नु त ढाड खस्किने रहेछ यार।
आजको दिन यस्तो नेगेटिभ नेगेटिभ छ, म पोजिटिभ बनाउनु खोज्दैछु गाइजहरू है। हुन्छ नि, सुरुमा पार्किङ टिकट खायो, त्यस पछाडि अहिले गाडीको चक्कामा नेल्स, सारा यो दुख काहेको खतम नहीं होता है भइसक्यो। एनिवेज, अब छोडिदिउँ यार, सबै कुरालाई भुलेर हामी रिल्याक्सेसन गर्नलाई हामी स्पा जान्छौँ जिममा। ओ यस, एकदम रमाइलो तरिकाले नुहाएर अनि स्पा गएर मजाले स्पामा बसेर मजाले नुहाएर निस्किन्छु। अब धेरै बेर लाउँदिनँ। आज दाईहरू पनि इन्डिया जाने अरे, अघि भर्खर यहाँ बिपीमा भेटेको थियो, ससेजहरू हान्दै गर्दा भेटेको क्या। तिनीहरू पनि, सुमन पनि इन्डिया जान्छ उनीहरूको इनलजहरूसँग घुम्नु होलिडे। मलाई पनि एकदम इन्डिया घुम्ने एकदम ठुलो इच्छा छ है, कुनै दिन गइन्छ। दुई दुईचोटि गएँ यार, पहिला त्यो तिनीहरू केरला गएको थियो है, ओ my God, त्यसको भिडियोहरू हेरेको। India is such a beautiful place man. इन्डियाको बस एउटै कुरा नराम्रो छ, त्यहाँको ब्ल्याडी पत्रकारहरू क्या, के भएको है आमामा, इन्डियन न्युज रिपोर्टरहरू यार, हुन्छ नि। त्यसको अगाडि त हाम्रो धमाला त एकदम सोझो देखिन्छ यार, कसम ढाँटेको होइन यार। केटा हो, यो हो नि त हो, आमामा। ओ my God, त्यो स्टिम र त्यो जकुजी वाज सो गुड। यो हो नि त हो मजा भनेको जिन्दगीको। अब हामी निस्किन्छौँ यहाँबाट, कसले के रोक्यो गाडी यहाँ। अब हामी निस्किन्छौँ यहाँबाट है। केटा हो, यो हो नि त यार, यस्तो मजा आयो, यस्तो मजा आयो। तर पार्किङ चाहिँ सुधार्नु पर्ने हुन्छ है हाम्रो जिमले। सरी, पार्किङै यस्तो पाउँदै पाउँदैन यार, कसम ढाँटेको होइन। मजा आयो यार, रिल्याक्सिङ एकदम हुन्छ नि, रमाइलो एकदम दामी रिल्याक्सिङ भयो है। 1 घन्टा चट्ट स्टिम लिएँ है। सोना चाहिँ म खासै मन पर्दैन हौ मलाई यार, अब बसेको राम्रो भन्छ। स्टिम मजाले लिएँ, स्विमिङ खेलेँ झ्याम झ्याम मजाले 8-9 ल्याप हाने नै हानेँ मैले है। आज त जोस भने एकदमै खतरा थियो। अनि त्यस पछाडि चट्टसँग लाएर उस गरेँ मैले, के भन्छ, जकुजीमा बसेको है। आमामामा, यस्तो रिफ्रेसिङ भएको छ। अब भोलिदेखि चाहिँ जिम सुरु सिधै, भोलिदेखि चाहिँ एकदम डेन्जरै जिम सुरु हुन्छ। भोलिदेखि पनि जिम सुरु भएन भने चाहिँ खत्तमै हुन्छ। सो अब घर गएर हल्का यो सिसा पुस्नुपर्ने छ गाडीको, किनभने मैले उस गरेको छु नि त, यो गाडीको के पो अरे सिसा एकदमै मैला भएको छ क्या। यो सिसा पुस्ने चाहिँ मसँग त्यहाँ थियो, तर मसँग राम्रो त्यो क्लथ थिएन क्या, क्लथै थिएन। मैले अस्ति टन्नै क्लथ किनेको, क्लथै थिएन। सो घर गएर मजाले गाडीको सिसा पुसिदिन्छु, किनभने अघि त्यो पानीको त्यो लेफ्ट ओभर भएर छ्याक्रै छ्याक्रा भइरहेछ। एकदम दामी छ आजको मौसम। भोलि कस्तो होला, पर्सि कस्तो होला थाहा छैन। यो हप्ता मेरो विकेन्ड एन्ड होला है, तर त्यो अफ छ भने चाहिँ विकेन्ड एन्ड हो। अब घर गएर त्यो गरेर हल्का रुम पनि सफा गर्नुपर्ने छ यार केटा हो यार। हुन्छ नि, कतै गयो भने अब बाङबुङै हुन्छ, किनभने अब छोरी मान्छेको सामान खतरा खुत्रुक यस्तो धेरै हुन्छ है। यो यत्रो ठुलो गाडीको पछाडि डिक्की फुल गाडी त्यो सामानहरू थियो कि। अनि जकुजीमा म भ्लग बनाउनु लागेको थिएँ, तर केटीहरू थियो नि त, अनि एक त अलाउड पनि छैन। म एक्लै भएको बेलामा मात्रै रेकर्ड गर्छु, तर त्यहाँ केटीहरू थियो भने त गर्दिनँ। सो आजको दिन साह्रै राम्रो छ। अब यो टाइम ल्याप्स तिमीहरू इन्जोय गर है। घर जाउँ, सुमन्त पनि आउँदैछ होला, किन त्यो इन्डिया जाँदैछ। ल इन्जोय गर। चाहिँ कामबाट आइसक्नु भएको छ। ए, फेरि चाहिँ मेरो बिरालो, बिरालो र तिमीमा केही फरक छैन, थाहा छ?
छ त।
के?
मेरो पुच्छर छैन।
हो, त्यही पुच्छर नभएको बिरालो हो तिमी, अजिबो गरिब।
छोड्नु है।
ल अब हामी यहाँ खाना खान्छौँ, खाना खान्छौँ अब यार। अब सकाइदिनु पर्ला भ्लग पनि यार, आज एकदम लङ। के छ आज? आज चिकन छ, एन्ड then खोलो त, देखाउ त बुढी, माछा छ, अब यही खाइन्छ, दाल भात। ल।
दाल भात 24 our.
Power.
ए, के पो? दाल भात पावर 24 our.
हेर त, यो मान्छेले होइन यहाँबाट हातै निकालेको छैन कि। त्यो पैसा मेरो हो क्या।
मेरो मेहनतको कमाइ हो।
उसलाई आज उसको डेन्टिस्टको उसले टिप्स दिएको अरे। ल गर्दिनँ, गर्दिनँ।
टिप्स होइन क्या, ब्लेसिङ्स।
ब्लेसिङ्स दिएको अरे। उसको डेन्टिस्टको अङ्कलले ब्लेसिङ दिएको अरे।
मैले त नाइ प्लिज अङ्कल भनेको त।
हो, के भने अनि ब्लेसिङ दियो?
अनि मैले यसरी ढोगेँ।
ए।
डक्टर विमलको पापाले। छोड्नु न।
ल्याउ त एकचोटि हेरौँ त कस्तो
विमलको पापाले डक्टर विमललाई कराइरहेको थियो कि।
हेरौँ त, हेरौँ त कस्तो रहेछ 20 पाउन्ड।
ला, म
हेरौँ न कस्तो रहेछ 20। आज फेरि म्याडमलाई काममा लिनु ढिलो भएको।
अन्त यो चाहिँ म सारा संसारको अगाडि कम्प्लेन गर्न चाहन्छु। बुढीलाई काममा 5:30 बजे, 5:30मा बुढीको छुट्टी हुन्छ भनेपछि सुत्नुभन्दा अगाडि यसो त्यहाँनिर बिप बिप पिप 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 लगाएर सुत्नुपर्छ क्या।
तिमीले गाडी पास गरिसकेपछि म एक महिना गाडी चलाउँदिनँ कि, अनि म तिमीलाई अनि ऊ यस्तो हुन्छ, अनि म तिमीलाई बिहान 8 बजे मेरो काममा पुऱ्याउनु लाउँछु, अनि थाहा हुन्छ।
गाडी पास गरेपछि तपाईँको गाडी म जान्छु, म उठ्छु, म उठ्छु, म मेरो बुढालाई तपाईँको 8 बजेको काम होइन, म तपाईँलाई 7:30 बजे नै पुऱ्याइदिन्छु। जानु। भोक लाग्यो, जानु।
ल, अलिक मजाले कि क्यामेरा ड्रप गर्छ क्या, क्यामेरा नै छोप्ने हो क्या, ढ्याप्प गरिदेऊ।